नमस्ते साथीहरू, फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। आज तपाईहरुलाई म रिटोटलको फर्म कहिलेसम्म भर्न मिल्छ, रिटोटलिङको रिजल्ट कहिले आउँछ र रिटोटलमा पनि फेल भए के गर्नुपर्छ, यसको अर्को विकल्प के छ त्यो बारे भन्न जाँदैछु। भिडियो इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेर्नुहोला र भिडियो लाइक र च्यानल सब्स्क्राइब पनि गरिहाल्नुहोला। साथीहरू, यदि तपाईहरुले रिटोटलिङको फर्म भरिसक्नुभयो अथवा रिटोटलिङ गर्ने सोचमा हुनुहुन्छ भने तपाईको रिटोटलिङको फर्म कहिलेसम्म भर्न मिल्छ र यसको रिजल्ट कहिले आउँछ जान्नुहोस्। रिटोटलिङको फर्म चाहिँ एनइबीले चाहिँ 20 गतेसम्म खुलाएको छ। मतलब अब लगभग रिटोटलिङको फर्म भर्ने टाइम चाहिँ एक हप्ता छ। एक हप्ताभित्र चाहिँ तपाईँले आफूले चाहेको सब्जेक्टको रिटोटलिङको फर्म चाहिँ भरिसकेको हुनुपर्छ। अब रिजल्ट कहिले आउँछ त यो जान्नु अगाडि चाहिँ भिडियो लाइक र च्यानल सब्स्क्राइब गरिहाल्नु होला। रिटोटलिङको रिजल्ट चाहिँ फिक्स हुँदैन, तर सकेसम्म छिटो आउँछ, किनभने रिइक्जाममा चाहिँ रिटोटल गर्ने थोरै हुन्छन् र छिटै रिटोटलिङ प्रोसेस हुन्छ। कार्तिक पहिलो हप्ताबाट सबैको रिजल्ट आउन सक्छ। रिजल्ट सबैको एकैचोटि आउँदैन, तर first lot, second lot, third lot गर्दै गर्दै आउँछ। फर्स्ट लटमा चाहिँ तपाईँको एउटा मात्र सब्जेक्टको रिटोटल गर्नेहरूको र जसले रिटोटलिङको फर्म चाहिँ छिटो भर्यो उसकै आउँछ। यदि तपाईँले पनि आफ्नो रिटोटलिङको रिजल्ट छिटै आओस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ छिटै रिटोटलिङको फर्म चाहिँ भरेको हुनुपर्छ। ढिलो भरे पनि रिजल्ट आउँछ, तर छिटै भनेको सुरुमा रिजल्ट आउँछ। छिटो भनेको चाहिँ फर्स्ट लटमा आउन सक्छ र ढिलो भनेको चाहिँ सेकेन्ड लट वा थर्ड लटमा आउँछ। साथीहरू, अब रिटोटलमा फेल भए के गर्ने? साथीहरू, रिटोटलिङमा फेल धेरै भयो भने एनइबीले चाहिँ रिचेकिङको फर्म पनि खुलाउन सक्छ, जहाँ चाहिँ तपाईँको एन्सर चाहिँ पूर्ण टिचरबाट चेक हुन्छ। तर एनइबीले चाहिँ यसबारे जानकारी दिएको छैन। तर एनइबीले चाहिँ रिचेकको फर्म खुलाउन सक्छ भन्ने चान्स धेरै छ, किनभने योपालि रिइक्जामपछि 91,000भन्दा बढी विद्यार्थीहरू चाहिँ फेल भएका थिए र रिटोटलमा पनि केही मात्र पास हुन्छन्। सो फेल विद्यार्थीहरू चाहिँ घटाउन भए पनि चाहिँ एनइबीले चाहिँ रिचेकिङको फर्म चाहिँ खुलाउन सक्छ। एनइबीले रिचेकिङको फर्म खुलाउनु पर्छ कि पर्दैन तपाईँहरू कमेन्ट गर्नुहोला है साथीहरू। यदि खुलाएन भने तपाईँहरूले चाहिँ अहिले एनसी लागेको सब्जेक्टकोहरू रिइक्जाम चाहिँ आउँदो चैतको 7 गतेको एसईईमा दिनुपर्ने हुन्छ। साथीहरू, तपाईँहरूले अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्नुहोला, किनभने एनइबीले ल्याउने हरेक अपडेटको जानकारी चाहिँ हामीहरू चाहिँ तपाईँहरूलाई यो च्यानलबाट दिने गर्छौँ र रिचेकको फर्म खुलाएमा तपाईँहरूलाई तुरुन्तै बताउनेछौँ। तपाईँले रिटोटलिङको फर्म कहिलेसम्म भर्ने र रिजल्ट कहिले र कसरी आउँछ थाहा पाउनुभयो होला। अन्तिमसम्म भिडियो हेरेकोमा धन्यवाद। भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नुहोला। यति भन्दै बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।